नमस्कार, कोरोना खबर अपडेटमा स्वागत छ। म भोटराज राई। आज 2078 जेठ महिनाको 3 गते उदयपुर विशेष कोरोना खबर अपडेटका साथ उपस्थित छु। पूर्णपुष्टि मिडियाले तयार पारेको यो कार्यक्रम लकडाउनको पालना गर्दै कोरोनाबाट बच्न घर घरमा बस्नुभएका आम दर्शक श्रोताहरूका लागि लक्षित छ। साथै देश विदेश रहनुहुने दर्शक श्रोता महानुभावहरूलाई पनि लक्षित गरिएको छ। हरेक दिन पूर्णपुष्टिको अफिसियल पेज पूर्णपुष्टि खबरबाट प्रत्यक्ष प्रसारण हुन्छ भने रेडियो त्रियुगा 104 मेगा हर्जबाट पनि बिहान प्रसारण हुन्छ। सर्वप्रथम खबर हेडलाइन्स। उदयपुरमा संक्रमितको संख्याले 400,400 नाग्यो। यसलाई फेरि सुन्नुहोस्, उदयपुरमा संक्रमितको संख्याले 400 नाग्यो। पछिल्लो 24 घण्टामा 49 जना संक्रमित। पछिल्लो 2 दिनमा उदयपुरमा कोरोनाले 6 जनाको मृत्यु हुनेको संख्या उदयपुरमा 13 पुग्यो। त्रियुगामा उच्च संक्रमण कायमै, त्रियुगामा मात्रै 223 पुग्यो। मृत्यु संख्या पनि त्रियुगामै बढी। देशभर कोरोना संक्रमितको संख्या 4,64,000 पुग्यो। पछिल्लो 24 घण्टामा नेपालमा 214 जनाले ज्यान गुमाए। विश्वमा संक्रमित 16,37,29,000, निको हुनेको संख्या 14,22,16,000। अब खबर विस्तृतमा। उदयपुरमा कोरोना संक्रमण तीव्र रूपमा बढेको छ। जिल्लामा संक्रमितको संख्याले 400 नागेको छ। पछिल्लो 24 घण्टामा 49 जना थपिएका छन्। यो जिल्लामा ठूलो संख्यामा थपिएको संक्रमण हो। त्रियुगा नगरपालिकाका 27, कटारी नगरपालिकाका 13, चौदण्डीगढी नगरपालिकाका 2 जना, उदयपुरगढी गाउँपालिकाका 5 र ताप्ली गाउँपालिकाको 1 जनामा संक्रमण पुष्टि भएको हो। 114 जनाको परीक्षण गरिँदा 20 महिला र 29 पुरुष गरी 49 जना संक्रमित भेटिएका हुन्। परीक्षण एन्टिजेनबाट 59 जना र पीसीआरबाट 55 जनाको परीक्षण भएको जनाइएको छ। जिल्ला स्वास्थ्य कार्यालय उदयपुरका अनुसार 49 जना संक्रमित थपिएसँगै जिल्लामा संक्रमितको संख्या 434 पुगेको छ, जसमा 187 जना महिला र 247 जना पुरुष रहेका छन्। संक्रमितहरू मध्ये 393 जनाको होम आइसोलेसनमा उपचार भइरहेको छ भने 41 जनाको संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ। संक्रमितहरूमध्ये आजसम्म 23 जना निको भएका छन्। पछिल्लो 2 दिनमा उदयपुरमा कोरोनाले ज्यान जानेको संख्या 6 पुगेको छ। जिल्लामा स्वास्थ्य कार्यालय उदयपुरको अनुसार आज धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा त्रिनपा 3 की एक महिलाको ज्यान गएको हो। हिजो एकै दिन 5 जनाको ज्यान गएको थियो। एकजनाको बेल्टार अस्पतालमा बिहान मृत्यु भएको थियो। अन्य 3 जना विराटनगर र बिर्तामोडमा उपचारको क्रममा मृत्यु भएको थियो। हिजो बेलुका त्रिनपा 1 जोगीदहका एक 37 वर्षीय पुरुषको पनि उपचार नपाएरै ज्यान गएको थियो। होम आइसोलेसनमा बसेका उनी स्वास्थ्यमा समस्या आउन साथ बेल्टार अस्पताल लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि जिल्ला बाहिर लैजान खोज्दा कतै अस्पतालमा बेड नपाएपछि जिल्ला अस्पताल बोक्से लगिएको थियो। अस्पताल लगिएको केही बेरपछि उनको ज्यान गएको थियो। अक्सिजनको मात्रा अत्यन्तै न्यून भइसकेको अवस्थामा आइपुगेका बिरामीको केही बेरमै ज्यान गएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट जीवनारायण मण्डलले बताउनुभयो। डाक्टर मण्डलका अनुसार राम्रो कोरोना अस्पताल बेलैमा लैजान पाएको भए उनी उपचारबाट बाँच्न सक्ने अवस्थामा थिए। यो सँगै उदयपुरमा मृत्यु हुनेको संख्या 13 जना पुगेको स्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख छ। कटारीमा एक जनाको पनि आजै कोरोनाको कारण ज्यान गएको खबर छ। सुरक्षा स्रोतका अनुसार कटारीमा 80 वर्षीय पुरुषको ज्यान गएको खबर छ। उनको विवरण भने स्वास्थ्य कार्यालय उदयपुरमा समेटिसकेको छैन। उदयपुरमा कोरोना संक्रमित र ज्यान गुमाउनेको संख्या त्रियुगा नगरपालिकामा सबैभन्दा बढी छ। यो संख्या सुरुदेखि नै उच्च कायम रहँदै आएको छ। जिल्लाको 434 संक्रमित मध्ये 223 जना त्रियुगाकै मात्र छन्। त्रियुगामा मृत्यु हुनेको संख्या 9 रहेको छ। स्वास्थ्य कार्यालय उदयपुरका अनुसार जिल्लामा जम्मा 13 जनाको मृत्यु हुँदा 9 जना त्रियुगाकै हुन्। यसै गरी दोस्रो स्थानमा बेलका नगरपालिकामा संक्रमित छन्, त्यहाँ 66 जना रहेका छन्। त्यसै गरी चौदण्डीगढी नगरपालिकामा 61, कटारी नगरपालिकामा 48 जना संक्रमित रहेका छन्। गाउँपालिकाहरूतर्फ सबैभन्दा बढी रौतामाई गाउँपालिकामा 15 जना, दोस्रो संख्यामा उदयपुर गढीमा 12 जना, त्यसै लिम्चुमुङ गाउँपालिकामा 8 जना र ताप्ली गाउँपालिकामा 1 जना संक्रमित रहेको स्वास्थ्य कार्यालय उदयपुरले जनाएको छ। जिल्ला अस्पताल उदयपुरमा दरबन्दी अनुसारको जनशक्ति नहुँदा कोरोना महामारीको बेला काम गर्न असहज भएको छ। अस्पतालका प्रमुख निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट जीवनारायण मण्डलका अनुसार मुख्य गरी 14 जना डाक्टरको दरबन्दी रहेको अस्पतालमा दरबन्दी अनुसारको डाक्टर छैनन्। 10 जना एमडी डाक्टरको दरबन्दी रहे पनि दरबन्दीमा कोही पनि छैनन्। 2 जना करारका डाक्टरहरू राखिएका छन्। 4 जना एमबीबीएस डाक्टरको दरबन्दी रहेकोमा 1 जना मात्र स्थायी दरबन्दीका छन् भने अन्य 5 जना करारमा राखिएका छन्। त्यसभन्दा तलका पदहरूमा पनि दरबन्दीका जनशक्ति नभई काम चलाउन करारमा नियुक्ति गर्न परेको छ। हाल कोरोना महामारीको अवस्थामा जनशक्तिको अति आवश्यक परेको मेसु मण्डलले बताउनुभयो। जनशक्तिहरू भएको खण्डमा नयाँ अपरेसन थिएटर बनाउने, मेसिनहरू जोड्ने जस्ता कामहरू गर्न सकिन्थ्यो, तर त्यस्तो गर्न नसकिँदा जनताको गुनासो आउने गरेको छ। प्रभावकारी उपचार दिन नसकिएको उहाँको भनाइ छ। 50 बेडको अस्पताल भनिए पनि जनशक्ति र मेसिनहरूको अभाव छ। अस्पतालमा कोरोनाको यस अवस्थामा 2वटा भेन्टिलेटर र आइसियु रहे पनि भेन्टिलेटर चलाउन सक्ने दक्ष जनशक्ति नहुँदा त्यत्तिकै थन्काउन परेको डाक्टर मण्डलको भनाइ छ। भएका जनशक्तिहरूलाई अहिलेको अवस्थामा काम गर्न अति नै मुस्किल र कामको निकै ठुलो चाप परिरहेको उहाँको भनाइ छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले आज पनि निषेधाज्ञा अवज्ञा गर्नेहरूलाई कारवाही गरेको छ। अवज्ञा गर्दै चलेका 79वटा सवारी साधनलाई कारवाही गरेको जनाएको छ। अनावश्यक हिँडडुल गर्नेहरूलाई सम्झाइ बुझाइ गर्नुका साथै जनचेतनामूलक कार्यक्रमहरू समेत प्रहरीको तर्फबाट भएको जनाइएको छ। देशभर कोरोना संक्रमितको संख्या 4,64,218 पुगेको छ। पछिल्लो 24 घण्टामा 240 जना संक्रमित देशमा परिणाममा पुगेको हो। नेपालमा मृत्यु हुनेको संख्या 5,215 पुगेको छ। पछिल्लो 24 घण्टामा 214 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 5,747 जनाले कोरोनालाई जित्दा देशमा निको हुने संख्या 3,45,523 पुगेको छ। विश्वमा कोरोना संक्रमितको संख्या 16,37,29,064 पुगेको छ। गएको 24 घण्टामा विश्वभर 5,44,45,448 जना, यसलाई फेरि सुन्नुहोस्, विश्वभर 5,44,548 जना कोरोना संक्रमितको संख्या थपिएको हो। पछिल्लो 24 घण्टामा कोरोनाले विश्वमा 9,930 जनाको ज्यान गएको छ। यो सँगै 93,648 जना मृत्यु हुनेको जम्मा संख्या पुगेको छ। पछिल्लो 24 घण्टामा 7,16,857 जना निको हुँदा विश्वमा कोरोना जितेर निको हुनेको संख्या 14,22,16,057 सय पुगेको छ। कोरोना खबर अपडेट आजलाई यति नै। यसपछि कोरोनासँग सम्बन्धित विशेष संवाद ल्याउनेछौँ, हामीसँग जोडिनुहोला। अबको पालोमा विशेष संवाद त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीसँग रहेको छ। म उहाँलाई स्वागत गर्छु। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद। तपाईँको स्वरै सुनिएको छैन एउटै यहाँ मैले के गर्ने?
मेयर साहब, यहाँलाई
हजुर,
अहिले आएको छ,
स्वर सुनिएको छैन तपाईँको। मेरो स्वर सुनियो?
तपाईँको सुनिरहेको छु, मेरो सुन्नु भएको छ?
धन्यवाद। मैले तपाईँको स्वर त्यति क्लियर सुनिएको छैन। म त्यसैले त्रियुगा नगरपालिका पनि अब पहिले पनि हट स्पटको रूपमा रहेको भनौँ न रहेको थियो, अहिले पनि छ र यसलाई हामी क्रमिक रूपमा सुधार गर्दै जानुपर्छ भन्ने हामी प्लानिङमै बसेको छु। केही समयमा पनि बिरामी भएर उपचार आउन साथ हामी जुम बैठक बसेर कोरोना सम्बन्धी स्पेसल निर्णयहरू, विशेष निर्णयहरू हामी गरेका छौँ। कोरोना सम्बन्धी गर्नको लागि हामी अक्सिजन, अहिलेको अवस्थामा अक्सिजनको धेरै अभाव हुने भएकोले गर्दाखेरि हामी अहिले नगरपालिकाका सबै वडामा 5-5 वटा बेडको अक्सिजन सहितको के छ भने स्वास्थ्य चौकी स्थापना गर्ने। त्यस अनुरूप हामीले देउरीमा चाहिँ 10 बेडको गर्ने, देउरीमा चाहिँ सिमेन्ट उद्योगको सहयोगमा त्रियुगा नगरपालिका र देउरीलाई अलिकति नगर अस्पतालको रूपमा नै डेभलप गर्ने हिसाबले हामी त्यसलाई चाहिँ 10 बेडको गर्छौँ भने अहिले तत्कालै सुकौरा 5 बेड, भुमरुसुवा 5 बेड, जोगीदह 5 बेड र तिर्नपा 13 पर्ताको त्यो ढिकमा हामी 5 बेड, साउने र खाम्बो 5-5 बेड गर्छौँ। त्यसको लागि हामी सिलिन्डर अक्सिजनको व्यवस्थापन गरिसकेका छौँ। र त्यस्तै गरेर अहिले असहाय यिनीहरूको लागि चाहिँ अप्ठ्यारो पर्छ, सम्बन्धित ठाउँसम्म पुग्नको लागि हामी गरिब असहाय मजदुरहरूको लागि चाहिँ एम्बुलेन्स सेवा चाहिँ निःशुल्क व्यवस्थापन गरेका छौँ। त्यस्तै गरेर कोरोना लागेका व्यक्तिहरूको तथ्याङ्क हामी तयारी गरिसकेका छौँ। अब पर्सिदेखि आयुर्वेदिक र हामीले एलोपेथिक दुइटै भिटामिनहरू आयुर्वेद खाने औषधि चाहिँ घर घरमा सम्बन्धित वडा अध्यक्षज्यूको समन्वयमा स्वास्थ्य चौकीहरूबाट हामीले सबैलाई के छ भन्दाखेरि कोरोना लागेका व्यक्तिहरूलाई चाहिँ औषधि प्याकेज चाहिँ वितरण गर्छौँ। र अहिले धेरै सचेतनाकै कमीले गर्दाखेरि अक्सिजन कति भयो के भयो भन्दाखेरि त्यो अक्सिजन नाप्ने मेसिन पनि पछि फिर्ता हुने गरिकन हामी के छ भने अहिले त्यो प्याकेजमा केही चाहिँ पठाउँदैछौँ होइन। त्यसमा पनि अहिले हामीले त्यो त निर्णय गऱ्यौँ, तर त्यो चाहिँ नपाउँदो रहेछ त्यो अक्सिजन नाप्ने होइन मिटर, त्यसलाई चाहिँ हामी त्यो चाहिँ अहिले 20 थान मात्रै मगाएका छौँ र अझै हामीले अर्डर दिइसकेका छौँ, त्यो आयो भने त्यसरी गर्छ। र वडा वडामा हामीले के अब भएकोले अब वडामै गएर एन्टिजेन किट चाहिँ टेस्ट गरिदिने प्रक्रिया चाहिँ हामी अझै किटहरू मगाएका छौँ र त्यो अनुसार वडा वडामै नै अब हामी चाहिँ किटहरू वडामै टेस्ट गरेर सकभर सिरियस बिरामी मात्रै जिल्ला अस्पताल र बेल्टार कोभिडमा जाओस् भन्ने हिसाबले हामी वडालाई अलिकति अगाडि बढाउने निर्णय गरेर काम चाहिँ अगाडि बढाएका छौँ। र विशेष गरेर अहिले चाहिँ मृत्युको हिजो मात्रै 5 जना र आज 1 जना गरेर 6 जना 2 दिनमै मृत्यु भइसकेको छ। त्यसको लागि सब व्यवस्थापन गर्न समस्या। अहिले के कुरो गरिरहेछ भने हाम्रो समाज पनि कस्तो छ भने कोरोना लाग्यो त्यसलाई अझ सहजीकरण गर्नुपर्नेमा त्योदेखि तर्सिने। र अहिले मन्त्री परिषदको निर्णयले पनि आफ्नो व्यक्तिहरूले पनि आफ्नो घर परिवारको मानिसहरू समाजहरूले पनि 10-15 जना भएर दाह संस्कार गर्न सक्ने अवस्था चाहिँ छ।
तर त्योलाई चाहिँ मध्यनजर नराखिकन आर्मीलाई नै गरिदिनु पर्यो भनेर भनिरहेछन्। तर पनि हामी आर्मीसँग पनि रिक्वेस्ट गरेका छौँ, आर्मी पनि पठाइ नै रहेका छौँ लास गर्नलाई। र यो चेतना पनि हामी अनुरोध गर्न चाहन्छौँ, आफै पनि पिपी सेट लगाएर पनि त्यो गर्नुपर्ने अवस्था छ, त्यो पनि हामी गरिरहेछौँ। त्यसैले दोहोरो पब्लिकले होइन, जो पीडित जो कोरोना लागेको व्यक्ति घर परिवार समाजले पनि गर्न सकिन्छ र यताबाट आर्मी पठाउने काम पनि गरेछौँ। त्यसको लागि हामी सब व्यवस्थापनको लागि हामीले फोकल पोइन्ट फोकल पर्सन तोकेका छौँ। सबमा त्यस्तो होइन, सब वाहन ल्याउन हामी निःशुल्क रूपमा सब वाहन व्यवस्थापन गरेका छौँ। बिर्तामोडबाट ल्याएका छौँ, विराटनगरबाट ल्याएका छौँ, धरानबाट ल्याएका छौँ, यहीँ नै जोगिदाबाट पुर्याउने सरे निःशुल्क गरेका छौँ। यसको लागि गुरु ढकाललाई हामीले सब व्यवस्थापन सम्बन्धी जिम्मा दिएका छौँ र उहाँहरूको नम्बरमा हामी भोलि त्यसलाई पनि व्यवस्थापन गर्नेछौँ र उहाँको नम्बरमा गऱ्यो भने हामीले त्यो सबै नगरवासीहरू उहाँ गुरु ढकाललाई फोन गरेर सब त्यस्तै पऱ्यो भने सब व्यवस्थापन यो गर्ने कुरोमा उहाँले सहयोग गर्ने हुनेछ, निःशुल्क सब वाहन पठाउने हुनेछ। त्यस्तै गरेर औषधि वितरण एन्टिजेन किटको सम्बन्धमा हामीले अवधनारायण चौधरीलाई व्यवस्थापन गरेका छौँ। अवधनारायणलाई तोकिएको छ र उहाँको नम्बर पनि हामी भोलि सञ्जाल मार्फत पठाइदिनेछौँ र त्यो औषधि वितरण एन्टिजेन किट र आवश्यक स्वास्थ्य सम्बन्धी गर्नको लागि त्यसरी गरेका छौँ भने एकचोटि नगरवासीहरूलाई अब अहिले अत्यावश्यक सेवा सबै बन्द छ, यो गर्नको लागि र 24 कोरोना लागेको बिरामीलाई अलिकति उत्साह दिनको लागि हामी हटलाइनमा उमेश घिमिरेलाई तोकेका छौँ र उसले चाहिँ सम्बन्धित डाक्टर सम्बन्ध हाम्रो स्वास्थ्य कर्मीहरूसँग समन्वय गरेर सल्लाह सुझाव कनेक्ट गरिदिने कामहरू यसरी गर्छ। यसरी नगरपालिका नगरवासीहरूलाई हामीले यो पम्पलेटहरू पनि वितरण गर्ने काम गरेका अब तयारीमा छ। हामी कोरोनाले व्यक्ति पनि घुम्ने जताततै हिँड्ने काम गरिरहेको र के के नियमहरू पालन गर्नुपर्ने एउटा सगरमाथा अञ्चल आयुर्वेदिकको त्यो पम्पलेट र औषधि र हामी पनि एउटा जिल्ला प्रहरी कार्यालयको सहयोगमा त्यो पनि पम्पलेटहरू हामी अब घर घरमा पुर्याउने र अलिकति सचेतना बढाउने कामहरू गरेछौँ। आजै हामीले डिसिसिएमसीको बैठक बसेर अझ यसलाई व्यवस्थित गर्न प्रभावकारी गर्नलाई काम अगाडि बढाएका छौँ। सँगसँगै हामीले के पनि गरेका छौँ भन्दाखेरि हामीसँग भेन्टिलेटर छ। आँखा अस्पतालमा हामी चाहिँ पूर्ण रूपमा कोभिड हस्पिटलकै रूपमा सञ्चालन गर्ने तयारी गरेका छौँ। अक्सिजन पर्याप्त छ। अब हामी डक्टरहरू राख्नुपर्नेछ। अब यहाँ डक्टर पुगिरहेको छैन भने हामी त्रियुगा नगरपालिकाले दुईटा अहेब र अनमी सकबाट हामी डक्टर पनि खोजिरहेका छौँ, त्यस्तो भयो भने त्यो गर्छौँ। अर्को आइसियु र भेन्टिलेटर चलाउनुको लागि पनि हामीले विशेषज्ञ बोलाएर छलफल गरिसकेका छौँ। उहाँ शुक्रबार र शनिबार भेन्टिलेटरको समय दिने, आइसियु चलाउने हामी व्यक्ति पनि सम्पर्कमा आइसकेको छ। हामी चाँडै नै यही 4-5 दिनमै हामीले के गर्छौँ भन्दाखेरि जिल्ला उदयपुर अस्पतालमा यो जिल्ला अस्पतालसँग पनि समन्वय बैठक बसेर आइसियु र भेन्टिलेटर चलाउने चाहिँ प्रयास हामी गर्दैछौँ। र यो कुराहरू चाहिँ के छ भन्दाखेरि हामी 24 घन्टा नगरवासीको रूपमा हामी सेवा दिनको लागि यो कोरोनाबाट दिनको लागि हामी तयारी साथ हाम्रो नगरपालिका अगाडि बढेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
धेरै कुरा जानकारीमा आएको छ मेयर साहब। अहिले यहाँको आवाज राम्ररी हामीले सुनिरहेका छौँ। म यहाँलाई सोध्न चाहन्छु, अहिले मेरो आवाज सुन्नु भएको छ? यहाँले मेरो आवाज सुन्नु भएको छ?
मैले सुनि नै रहेको छैन, तपाईँको आवाजै केही सुनिएको छैन।
धन्यवाद मेयर साहब, यहाँको धेरै कुरा आयो। अहिले म यहाँलाई यो छोटो जानकारी भयो।
अरू पनि हामीले भोलि उदयपुर विकास बोर्ड गठन गरेर हामीले दुई चारवटा चाहिँ महत्त्वपूर्ण ठुलो निर्णय गर्न लागिरहेका छौँ। हामी 3वटा अहिले सेभ the चिल्ड्रेनसँग हामीले PCR machine दिने कुरा भइरहेछ, उहाँलाई सहयोगको हामी मागेका छौँ, PCR machine दिने र सञ्चालन चाहिँ स्थानीय तहले गर्ने। त्यस्तै गरेर अक्सिजन प्लान्टको रूपमा कुरा गरिरहेछ। बेलुकाले आज भर्खर जुम बैठकमा हामी गर्दैछौँ, तर त्यसलाई अझ व्यवस्थापन प्रभावकारी गर्नलाई उदयपुर विकास बोर्डले छुट्टै यस विषयमा सल्लाह गरेर म अहिले विभिन्न चाइना, रसिया र युरोपसँग कन्ट्याक्ट गर्दाखेरि अब एक हप्ताभित्र फ्लाइट खुल्दैछ, त्यसमा हामी यो अक्सिजन प्लान्ट पनि केही 50 लाखसम्ममा पनि आउन सक्ने रहेछ। त्यसको बारेमा हेरेछौँ भने अर्को कोभिड भ्याक्सिनको बारेमा हामीले निर्णय गरिराखेका छौँ कि अहिले विकास बजेटहरू कम्तीमा तेस्रो लहरको पनि कोरोना भाइरस आइरहेको छ, पाकिस्तान आइसकेको छ भने विकासभन्दा पहिले हामी मान्छे बचाउनुपर्छ। त्यस कारणले गर्दाखेरि भोलि मात्रै हामी जुम बैठक उदयपुर विकास बोर्डको गठन गरेका छौँ। मोटामोटी हामीले उदयपुर जिल्लाका 4वटा पालिका, 4वटा नगरपालिका 6-6 करोड गरेर 24 करोड र 3-3 करोड गरेर 12 करोड, 36 करोड र प्रदेश र अरूको सहयोग भयो भने, प्रदेशले पनि सहयोग गर्यो भने हामी मोटामोटी 50 करोडको बजेट बनाउन सक्यौँ भने उदयपुर जिल्लाको मा 18 वर्षदेखि माथिका सबैलाई हामीले के छ भने कोभिडको भ्याक्सिन दिन सक्छौँ। त्यो किसिमको मैले दात्री निकायहरूसँग त्यो किसिमको समन्वय गरिरहेछौँ। अब कानुनले के गर्छ के गर्दैन हामीले सङ्घीय मन्त्रालयबाट पनि लेखेर पठाउँछौँ कि हामी स्थानीय तहलाई नै जिम्मेवारी दियो भने, हामी यो विकास बजेटको कम्तीमा यो भ्याक्सिन ल्याउन दियो भने उदयपुर जिल्लाका सम्पूर्ण के छ भन्दाखेरि जिल्लावासीलाई, नगरवासीलाई, गाउँवासीलाई के छ भने भ्याक्सिन दिएर फ्री कोरोना हामी के छ भने उदयपुर जिल्ला घोषणा गर्न सक्छौँ। त्यसको तयारी पनि हामी गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति हामीलाई कानुनी समस्या छ, तर पनि हामी चाहिँ यसलाई चाहिँ प्रयास चाहिँ गर्छौँ। भोलि जुम बैठकबाट गएर हामी चाहिँ सङ्घलाई र प्रदेशलाई पनि अनुरोध गर्छौँ।
यहाँले मेरो आवाज नसुने पनि दर्शकहरूले सुनिराख्नु भएको छ, मैले सुनिरहेको छु र यहाँले सिधै धेरै कुराहरू राखिदिनु भयो मेयर साहब। यहाँलाई संवादको लागि धन्यवाद दिन्छु। म यहाँलाई साङ्केतिक ढङ्गले हस् धन्यवाद भन्न चाहन्छु। हस् धन्यवाद, धन्यवाद, नमस्कार।
ल धन्यवाद तपाईँलाई। फेरि पनि हामी अब अहिले नगरपालिकामै बसिरहेका हुन्छौँ। हाम्रो टिम चाहिँ अहिले अब हाम्रो स्वास्थ्यलाई पनि मध्यनजर गर्दै हामी अहिले के छ भने सबै वडा कार्यालय परिचालन गरिरहेका छौँ। अत्यावश्यक गर्ने कामहरूलाई चाहिँ परिचालन फोहोरदेखि पनि रोकेका छैनौँ। विकास निर्माणको कामलाई पनि अलिकति टाइम मिलाएर हामी अगाडि बढाइरहेका छौँ। र तर पनि अब के छ भन्दाखेरि सम्पूर्ण नगरवासीलाई अनुरोध गर्न चाहन्छु कि आफू पनि सुरक्षित बनौँ। यो अवस्थामा अत्यावश्यक कामभन्दा बाहिर ननिस्क्यौँ र स्वास्थ्य सुरक्षाको नियमहरू सबै पालना गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। हस् त, धन्यवाद।
हस् नमस्कार।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरी। उहाँले हाम्रो प्राविधिक समस्याले गर्दाखेरि उहाँले मेरो आवाज सुन्नु भएन, तर उहाँको आवाज हामी सुनिरहेका थियौँ। उहाँले सिधै आफ्ना कुराहरू, थुप्रै कुराहरू, महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ। केही क्रस क्वेसनहरू थिए, त्यो अहिले गर्न असमर्थ भयौँ किनकि हाम्रो आवाज उहाँले सुन्न सक्नु भएन। हामी फेरि पनि उहाँलाई कार्यक्रमहरूमा जोड्ने नै छौँ र खास गरी पछिल्लो समय कोभिडको कारण अति सतर्कता अपनाउँदै हामीले यो अपडेट कार्यक्रमलाई जोडिरहेका दैनिक जसो हामी एकजना विशेष व्यक्तित्वको विशेष संवादहरू यसरी राख्दै नै आएका छौँ र खास गरी हामीले हामीसँग भएको सीमित स्रोत साधनहरू प्रयोग गर्दाखेरि कतिपय कुराहरू कमी कमजोरी हुन सक्ने, यस्तै प्राविधिक त्रुटिहरू हुन सक्ने पनि अवस्था छ। यस क्षमा याचना माग्दै फेरि पनि घर घरमा सुरक्षित बस्नुहुने आम दर्शक श्रोताहरूको निमित्त यो कार्यक्रम तयार रहेको हो। र आजको संवाद, यो आजको अपडेट पछाडि हामीले दैनिक रूपमा गाईघाट बजार, सदरमुकाम गाईघाटको झलक देखाउने गरेका छौँ। आज लकडाउन उदयपुर अथवा उदयपुर निषेधाज्ञा भएको 10औं दिन गाईघाटको दृश्य कस्तो छ, हामी तपाईहरूलाई यो भिडियो सामग्री मार्फत केही समय अवलोकन गराउन गइरहेका छौँ।
लु हामीले सबै सुन्यौँ कि दाइ? हामीले सुन्यौँ, तपाईँले त्यो तपाईँको त्यहाँ अफ छ क्या, त्यो अडियो अफ भएकोले तपाईँले नसुन्नु भएको। यहाँ हामीले सबैले सुन्यौँ, राम्रै भयो। अब मिलाई मिलाई मेरो प्रश्न नसुने पनि दाइले मजाले भनिदिनु भयो, एकदम राम्रो, एकदम। ल अलि सुन्नु त दाइ, यो कोरोना खबर अपडेट हो, यो अलि प्रभावकारी ढङ्गले गर्दै आइया छ होइन। अब दाइ यसो नगरपालिकाको पनि सहकार्य हुनुपर्छ। ल ल ल हौस् त दर्शकहरू, आजको यिनै खबर अपडेटहरूका साथ विशेष संवादसहित हामी आजको अपडेटबाट कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। अन्तमा जाँदा जाँदै हामी यो कार्यक्रमलाई घर घरमा बस्नुहुने हाम्रा श्रोता दर्शकहरूको निम्ति सूचना पुर्याउने प्रयास गरिरहेका छौँ। सूचना हरेक नागरिकको अधिकार हो र हरेक नागरिकहरूले सूचना पाउनुपर्छ। अझ अहिलेको विषम परिस्थितिमा, कोरोनाको विषम परिस्थितिमा कहाँ के भइरहेको छ भन्ने घरमा बसेर ठुलो जिज्ञासा आम दर्शक श्रोताहरूमा हुने गर्छ। त्यसैले उहाँहरूको कम्तीमा यो जिज्ञासालाई केही मात्रामा भए पनि सूचना पुर्याएर उहाँहरूको जिज्ञासालाई पुरा गर्ने हाम्रो प्रयास निरन्तर जारी नै रहनेछ। यो कार्यक्रम सबैको साझा कार्यक्रम हो। उदयपुर, सिङ्गो देश र विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले यो कार्यक्रमलाई हेरेर क्रिया प्रतिक्रिया सल्लाह सुझावको हामी यहाँहरूबाट त्यो अपेक्षा राख्दछौँ। हामीलाई सृजनात्मक सल्लाह सुझाव र प्रतिक्रियाको खाँचो छ। यहाँहरूकै सृजनात्मक सुझाव अनुसार कार्यक्रमलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्न हामी अगाडि निरन्तर बढी नै रहेका छौँ। बिचमा कमी कमजोरीहरू हुन सक्छ, त्यसलाई पनि यहाँहरूले औल्याइदिँदै हामीलाई अगाडि बढ्न मद्दत गर्नु भएमा अझै प्रभावकारी कार्यक्रम हामी उत्पादन गर्न सक्छौँ, प्रस्तुत गर्न सक्छौँ भन्ने यहाँहरूसँग अनुरोध गर्दै यो कार्यक्रम पूर्णपुष्टिको अफिसियल पेज पूर्णपुष्टि खबरबाट लाइभ प्रसारण भएको हो। यसै गरी पूर्णपुष्टि.कमबाट पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ र बिहान रेडियो त्रियुगा 104 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। हस्, भोलि फेरि अर्को अपडेट सहित आउने बाचासहित अहिले म बिदा हुन्छु।